परमेश्वरले हामीलाई मद नपिउनु, कुनै पनि प्रकारको कुलतहरूमा तिमीहरू नलाग्नु भन्ने हुकुम गर्नुभयो। किन गर्नुभयो होला त भनेर चाहिँ आज हामी स्क्रिनमा देखिरहनु भएको एक स्त्री, उहाँको नाम चाहिँ जायन रहेछ, उहाँको जीवनबाट सिक्नेछौँ। उहाँ 10 वर्ष यतादेखि पूर्ण रूपमा ड्रग एडिक्सनमा फसेर आफ्नो जीवन यसरी विनाश गरिरहनु भएको छ। उहाँसँग साथीहरू छैनन्, उहाँसँग परिवारहरू छैनन्, उहाँ पृथ्वीमा असाध्यै एक्लो हुनुहुन्छ। उहाँलाई खानेकुरा पनि छैन, उहाँको निम्ति पौष्टिक आहार छैन, पौष्टिक आहार त के खानेकुरा नै, कुनै पनि खानेकुरा नै छैन। उहाँको निम्ति उचित कपडाहरू छैनन्, उहाँलाई माया गर्ने कोही पनि उहाँको वरपर छैन। किन त भन्दाखेरि कारण चाहिँ एउटै, उहाँ 10 वर्ष यतादेखि ड्रग एडिक्सनमा फस्नु भएको छ र उहाँको जीवन यतिखेर तहस नहस भइरहेको छ। उहाँ बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ, उहाँको जिब्रो पनि लागिरहेको छैन। उहाँको शरीरलाई हेर्नुहोस्, उहाँको जीवन कुन अवस्थामा पुगेको छ। तर परम पवित्र परमेश्वरले तपाईँ र मलाई यस्तो अवस्थामा पुग्नको निम्ति बनाउनु भएको होइन। परमेश्वरले त तपाईँ र मलाई समस्त पृथ्वीमाथि अधिकार गर्न र सृष्टिमा भएका सबै थोकमाथि प्रभुत्व गर्नको निम्ति बनाउनु भएको थियो। किनभने उहाँले तपाईँ र मलाई पृथ्वीमा उहाँले बनाउनु भएका सबै थोकमाथि अधिकार दिनुभएको थियो। उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा परमेश्वरले यसो भन्नुभयो, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाओ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बहसमा पार अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख भनेर परमेश्वरले हामीलाई यसरी अधिकार दिनुभयो। जब पनि परमेश्वरले तपाईँ र मलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भयो, उहाँले तपाईँ र म माथि यति ठुलो अधिकार राख्नुभयो र उहाँले हामीलाई समस्त सृष्टिहरूमाथि अधिकार दिनुभयो। तर पनि शैतानको कुरामा फसेर उत्पत्तिको पुस्तक 3 अध्यायमा पढ्यो भने मानिसले पाप गरी पठाए। अनि जब मानिसले पाप गरी पठायो तब दुष्टबाट उनीहरू परिचालित भए। जब मानिस दुष्टबाट परिचालित भयो तब मानिसले आफ्नो जीवनको मूल्य के हो, आफ्नो जीवनको उद्देश्य के हो, म संसारमा किन छु, मेरो काम के हो, मैले के गर्नुपर्ने हो भन्ने सबै कुरा भुलि पठाए। तर आफै केन्द्रित भए उनीहरू र घमण्डी, डाही, हठी, कपटी, अनेक प्रकारका अनैतिक स्वभावहरू आयो। कसैले भनेको नमान्ने, परमेश्वरलाई पनि नमान्ने मानिसहरू बने। त्यस पछाडि मानिसहरूलाई विभिन्न चिन्ता, फिक्री, निराशाहरू आउन थाल्यो। मानिसहरू परमेश्वरबाट टाढिएको कारणले, शान्ति चाहिँ परमेश्वरसँग मात्रै छ, तर मानिस परमेश्वरसँग यसरी पाप गरेर टाढिएको कारणले मानिसमा विभिन्न प्रकारका निराशा, एन्जाइटी, डिप्रेसन, फिक्री, चिन्ता, अनेक प्रकारका आशाविहीन भए मानिसहरू होपलेस बन्न थाले। अनि मानिसहरूले त्यो कुराको समाधान गर्नको निम्ति फेरि आफ्नै बुद्धि लगाएर विभिन्न प्रकारका ड्रग्स, मद, मदिराहरू, धुम्रपानहरू बनाए। अनि त्यो पिएर लट्ठ परेर आफ्नो सबै दुःख पीडाहरूलाई भुलाउने कोसिस गरे र त्यहाँ मानिसहरूले शान्ति खोज्ने प्रयत्न गरे। तर वास्तवमा यो सम्पूर्ण तरिकाले गलत थियो। यो चाहिँ परमेश्वरको नजरमा असाध्यै घृणित थियो र मानिसको जीवनको निम्ति कुनै पनि तरिकाले उचित थिएन, गुणस्तर थिएन। तर यसले मानिसलाई सधैँ के गर्यो त? विनाश गर्यो। मानिसलाई सधैँ नै सर्वनाशमा पुर्यायो, मानिसलाई सधैँ नै एक्लो बनायो। परमेश्वरले मानिसलाई सङ्गतिमा बस्नको निम्ति बनाउनु भयो। मानिस एक्लो रहन असल छैन भनेर उसलाई जीवन साथी दिनुभयो। अनि मानिसहरू वृद्धि हुँदै फैलिँदै गए, समाजमा बस्दै गए। तर मानिसले परमेश्वरको उपस्थिति नखोजेको कारणले शान्ति प्राप्त गर्न सकेनन्। अनि मानिसहरूले आफैले शान्ति खोज्ने हुँदा अनि यसरी मद मदिराहरू पिउन थाले। मद मदिरामा शान्ति खोज्दाखेरि फेरि मानिस एक्लो भए, साथीविहीन, परिवारविहीन, योजनाविहीन, चेतनाविहीन, होसविहीन, यस्तो नाजुक र बिचरा अवस्थामा मानिस पुगे। तर यी सबै कुरा चाहिँ शैतानको सल्लाहमा परी आफ्नो स्वतन्त्रतालाई मानिसले पाप गर्नमा प्रयोग गरेको कारणले यस्तो खालको दुःख कष्टहरू मानिसमा आयो। र दुष्टले दिने कुरा भनेको हामीलाई यस्तै दुःख कष्ट नै हो। त्यसै कारणले त्यसको त्यस्ता नचाहिने कुराहरू, फटा कुराहरू, छली कुराहरूदेखि तपाईँ र म बाँच्नुपर्छ। यसै कारणले त परमेश्वरले शैतानको स्वभाव मानिससँग पहिलादेखि नै आजसम्म कस्तो छ भनेर स्पष्ट बाइबलमा राखिदिनु भएको छ र दुष्टसँग हामी कसरी बाँच्ने भन्ने कुरा पनि राखिदिनु भएको छ। अनि हामीले यो कुरामा ध्यान आकर्षण गराउनु पर्यो। परमेश्वरमा बाहेक, परम आत्मामा बाहेक शान्ति अन्त कहीँ पनि प्राप्त हुँदैन। उहाँ मात्रै शान्ति हुनुहुन्छ, उहाँ मात्रै प्रेम हुनुहुन्छ, उहाँ मात्रै सर्वस्व हुनुहुन्छ। सबै उचित र गुणस्तर नैतिक चरित्रहरूको, प्रेम, शान्ति, आनन्द, दया, विश्वस्तता, नम्रताहरूको अनि सबै सृष्टिको स्रोत उहाँ हुनुहुन्छ। तर परमेश्वरसँग मानिस जोडिन सकेनन्। किन त? परमेश्वर पवित्र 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 हुनुहुन्छ, मानिस पापी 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 छ। तर पनि मानिसलाई परमेश्वरले यस्तो माया गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो र मानिसले गरेको गल्तीको सजाय येशूले भोगिदिनुभयो र आज मानिस स्वतन्त्र छ। अनि ख्रीष्टमा जोडिने हरेकले शान्तिको निम्ति, आनन्दको निम्ति, प्रेम पाउनको निम्ति, एक्लोपन हटाउनको निम्ति, एन्जाइटी, डिप्रेसन, निराशा जस्ता अनेकौं प्रकारका दुःख कष्टहरूबाट छुटकारा पाउनको निम्ति मद पिएर, नशा पिएर लट्ठ पर्नु पर्दैन। तर पवित्र आत्माको उपस्थितिभित्र जो पस्छ उसले सचेतनामा नै, उसले पूर्ण रूपमा चेतना आफूमा हुँदा नै सबै शान्ति, आनन्द, प्रेम, दया, भलाइ, विश्वस्तता, नम्रता, परमेश्वरप्रतिबाटको करुणा उपभोग गर्न पाउँछ। यही सन्दर्भमा एफेसीको पुस्तक 5 अध्यायको 18 पदमा यसरी लेखिएको छ, अनि दाखमदले नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। यहाँ भनिएको छ दाखमदले नमात तर आत्माले भरिपूर्ण हो। किन त भन्दाखेरि जसले एकचोटि पवित्र आत्माको उपस्थिति चाख्यो, अब उसले बुझ्यो कि त्यहाँ जस्तो शान्तिको रस अन्त कहीँ पनि पाइँदैन। त्यहाँ जस्तो शान्ति, आनन्द, विश्वस्तता, नम्रता, मानिसको जीवनको लक्ष्य, मानिस यहाँ किन छ भन्ने कुराको एन्सर, प्रश्नको उत्तरहरू उसले पवित्र आत्माको उपस्थितिमा पाउँछ। अनि अब उसलाई नशा छ भने जीवनको नशा बस्छ, पवित्रताको नशा बस्छ, उसलाई गुणस्तर चरित्रको रस बस्छ, उसलाई गुणस्तर जीवनको लत बस्छ, नैतिक चरित्रको लत बस्छ। किनभने त्यहाँ जस्तो मज्जा, त्यहाँ जस्तो आनन्द, त्यहाँ जस्तो उचित गुणस्तरीय जीवन अन्त कहीँ प्राप्त गर्न सक्दै सकिँदैन। यो असम्भव छ। तर दुष्टले छलेर तपाईँ र मलाई आज मदको लट्ठपनमा लट्ठ्याइरहेको छ, अचेत अवस्थामा बाटोमा लडाइराखेको छ। उठ्नुहोस्, त्यो मद पिउनलाई छोडिदिनुहोस् र साँच्चै तपाईँ नशा गर्नुहुन्छ भनेदेखि जीवनको नशा गर्नुहोस्, पवित्रताको नशा गर्नुहोस्, शुद्धताको गुणस्तर चरित्रको लत बसाउनुहोस्। पवित्र आत्माले दिनुभएको कचौराबाट पिएर लट्ठ हुनुहोस्। अनि जसले पवित्र आत्माको कचौराबाट पिउँछ उसमा सचेतना, शान्ति, आनन्द, धैर्य, विश्वस्तता, नम्रता, सौम्यता, करुणा, स्वर्गीय परमेश्वरको उचित र गुणस्तरीय सचेतना, सद्गुण ऊभित्र प्रवेश गर्छ र उसले जीवन के हो बुझ्छ। अब उसको निम्ति, अब उसले शान्ति, आनन्द, मज्जा लिनुको निम्ति नशा गर्नु पर्दैन। उसलाई त्यो शान्तिको पूर्ण कचौरा पिलाइएको छ। तर यी सबै कुरा ख्रीष्टको कारणले हुन आयो, यो पनि बिर्सिनु हुँदैन। यसकारण परमेश्वर तपाईँ र मलाई ठाडो हुकुम गर्नुहुन्छ, मदिराको मदले नमात, त्यो विलासिता हो, तर पवित्र आत्माको कचौराबाट पिय। तिमीहरू पवित्र आत्मासँग बस्ने लतमा लाग, तिमीहरू पवित्र आत्माबाट आउने गुणस्तर चरित्रहरूको लतमा लाग, तब तिमी गुणस्तर बन्छौ। परमेश्वर हामीलाई यसो भन्नुहुन्छ। र साँच्चै तपाईँ र मैले बुझ्ने हो भने पवित्र आत्मामा एकचोटि प्रवेश गरेको व्यक्तिले सत्य र शान्तिको स्वाद चाखेको हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई गहिरिएर खोज्नु जरुरी छ र खोजेर बुझ्नु जरुरी छ, बुझेपछि अरूलाई बुझाउनु जरुरी छ। र मेरो यो सन्देश तपाईँहरूको निम्ति, र बुझ्नेहरूले अरूलाई बुझाउनुहोस्। अनि हामीले जसको विषयमा भिडियोको सुरुमा कुरा गरेका थियौँ, जायन, उहाँलाई चाहिँ अहिले मानिसहरूले सहयोग गर्नुभएको रहेछ धेरैजनाले। अनि उहाँको जीवन अहिले परिवर्तन भएर उहाँ अहिले तपाईँ र हामी जस्तै निको भएर परिवर्तनको जीवन जिरहनु भएको छ। यो हामी सबै मानिसहरूको निम्ति खुसीको खबर हो। आफू पनि अनैतिक हुनबाट, दुष्टको झुटमा फसेर विभिन्न प्रकारको कुलतहरूमा लाग्नबाट बाँचौँ र अरूलाई पनि बचाउँ।